हाम्रो यात्रा चाहिँ नि अहिलेको भन्दा भन्नुपर्दा अरे पाण्डवखानी भन्ने ठाउँमा हो। यो भनेको ठाउँ एकदमै विकट ठाउँ, एकदमै रोमाञ्चक यात्रा हो, जहाँ पाण्डवहरू विश्वास गरेको मान्यता छ। रिडी आइयो हामी। अघि चाहिँ नि दुर्भाग्यवश हाम्रो बाटो चिप्लो भएर त्यहाँ ब्लग गर्न पाएन, किनकि आफै उस भइएको थियो। तर रिडी बजार चाहिँ आइयो बल्ल। तम्घास अझै 50 किलोमिटर रहेछ यहाँदेखि। हाँसेर हिँड्छ यार। यसलाई भन्छ हाइडेन फल, हाइडेन वाटरफल। कहाँबाट पानी आउँछ भनेर थाहा हुन्न। खैरेनी बजार आइयो हामी यहाँ। स्याङ्जाको पाल्पा त होइन होला, स्याङ्जै होला यो।
स्याङ्जा कहाँबाट हुन्छ? गुल्मी।
ए गुल्मी, गुल्मी जिल्ला हो।
स्याङ्जामा।
ए गुल्मी जिल्ला भन्छ र। गुल्मी भनेको ठाउँको नाम होला, गुल्मी जिल्ला हो र।
जिल्ला हो।
हामीलाई पुग्न छ यो पहाडमा माथि, यो पहाडमा माथि हामी बाटो यस्तै छ अरे। अब ओ पुग्न पनि ऊ यहाँ, ओ यहाँ यस्तै यस्तै बाटो बन्दै गरेको अवस्था। अब हामीले जान दिन्छ कि नै ट्रेनले थाहा भएन, जहाँसम्म त्यसले नजा। बाटो अलि सुनसान भएकोले हामी घाम नडुब्दै, घाम अस्त नहुँदैसम्म पुग्ने प्रयास गर्छौँ। यो बाटो भूत प्रेतले भन्दा पनि, जनावरले भन्दा पनि चोर डाकाहरूले चाहिँ बढी डरको माहौल छ कि यहाँ।
बाटो कता पट्टि? यताबाट पनि जान्छ,
यताबाट जान्छ, यताबाट छोटो पर्छ।
यताबाट छोटो पर्छ। बाटो ठाडो उकालो हो यो। बाटो कस्तो?
ठिकै छ, हिँडिरहन्छ।
यो बाटो पनि जान्छ, यो बाटो पनि जान्छ।
यो सर्ट पर्छ, यो अलिक घुम्नु पर्छ।
यो बाटो गयो हुन्छ।
फेरि हावा चल्यो उडाइ लग्यो मन मेरो।
यो त फेरि तल झरेको त्यही बाटो त यार।
गाउँ हन्टिङ भयो, गाउँ हन्टिङ।
यो त कस्तो खोपिल्टोमा अब।
त त्यहाँ दामी रहेछ त्यहाँ। यहाँ ठ्याक्क त्यहाँ ठ्याक्क चौरमा बस्नुहुन्छ क्या उहाँ। ऊ त्यहाँ।
यता होइन क्या, उताबाट हो। पाण्डुखानी जाने यही हो। यही बाटो जान्छ। उताको बाटो कहाँ जान्छ फेरि?
उताको बाटो पनि जान्छ।
यो बाटो पनि जान्छ?
उताको बाटो पनि जान्छ, यताको बाटो पनि जान्छ।
अब कति टाइम लाग्छ?
कस्तो यो पहाड क्या कस्तो भिजुअल इफेक्ट जस्तो देखिएको क्या त्यो ठ्याक्क घामले कस्तो टाइपको क्या कार्टुनिस्ट टाइपको क्या भिजुअलले त्यो गर्दाखेरि। लगभग लगभग हामी पुग्न लागिसकेको छौँ आफ्नो गन्तव्यतिर। घाम डुब्न लाग्यो, घाम डुब्न लाग्यो भने घाम डुबेको कहिले हो?
डुबेको भनेको पुरै अँधेरो हुनेलाई भन्छ कि।
यो यता यहाँ चाहिँ हाम्रो भर्खरै पुगेर बुङ्स र भात खाँदैछौँ। यो गाउँ भोलि देखाउँछु म अब यो गाउँ है त।
ग्यास्ट्रिक दबाई कति घन्टा अगाडि खानुपर्छ अरे?
पाण्डवखानीको गाउँमा पुगिसकेको थियौँ हिजो राति। हिजो राति लगभग यस्तै 8, 7:30 बजीतिर पुगेको हो। अहिले यस्तो बाटो हिँड्दैछौँ। अहिले अझै माथि उहाँ डाँडामा जाने मन थियो। अहिले त जस्ट हिँडेको मात्र, सो सर्ट हाइकिङ भन्छ यसलाई, जस्तो बोकाले भने जस्तो। त्यही हो, अलि माथि यति माथि गएपछि देखिन्छ भन्दै थियो, त्यही भएर आएको हो। अनि यहाँ चाहिँ पुरै गाउँले भाइब सुरु छ। अनि गाउँमा आएपछि त गाउँ जस्तो त फिल आइहाल्छ नि, त्यति त हिँड्न नसक्ने पो र थाहा भयो नि। यस्तो अलि तराईमा हिँड्ने बानी भएर यहाँको बाख्राहरूले को महाराज आयो भनेर हेरिरहेको। फ्रेन्डली रहेछ हल्का। जुका त लाग्दैन नि त। लालास होला कालो आउलास नै। त्यस्तो बाटो त जान सकिन्न यार बाइकमा पनि यार, त्यस्तो बाटो त जान सकिन्न बाइकमा। अनि भियतनामको गाउँ जस्तो छ यो त, हल्का हल्का त्यस्तो लागिरहेको छ मलाई यहाँ। म जाँदाखेरि यस्तै देखेको थिएँ कि यहाँ त How to train your dragon area.
यता कता पुन्ना भन्दै थियो त्यहाँदेखि पुरा पाण्डखानीको आएको ट्र्याकमा पठायो भने चाहिँ जा भन्नु भन्थ्यो।
Boy, what you doing, boy? Boy. हेर भोटे कुकुर। पुच्छर हल्ला अनि बल्ल त्यही त डरायो डरायो अनि टोक्छ क्या। यो चाहिँ फ्रेन्डली छ। हुचुक बोय, बोय। त्यो बाटोसम्म फेरि त्यो त्यस्तो जाँदा मरिन्छ यार, फेरि हिजोको जस्तै पारा आउँछ। धेरै टाढा त छैन होला नि त अब यहाँदेखि त त्यहाँ माथि जानु
कहाँ? सबभन्दा दामी मेला लाग्ने ठाउँै त्यो माथि हेर कि।
भन्नाले अब जति त्यो त सकिन्न।
बाइकमा त सकिँदैन जान। बाइकमा को जान्छ?
अब त भन्दैछ बाइकमा जाने भनेर त्यो माथि
कहाँ? लो बाइकमा त गइन्न भनेको मैले त।
हेर्न गइदिन्छु र रातो बङ्गुर रहेछ है यो त।
त्यो राम्रो
हरिण हो।
के हेर्न आएको? ल के अरे अनमोल फुल हाल्दैछ बाबुलाई यो तरकारी म लिएर जान्छु क्या।
को हाल्दैन ए खान्छ र?
आउनुहोस् न, अलिकति चाख्छ होला नि, अरूको खानुहोस्।
अरे
भयो भयो। बिहानीको सुरजसँगै होइन, बिहानीको सुरजसँगै आफ्नै करेसबारीमा हुर्केको बङ्गुरसँगै।
जे भयो
यो बाइक चोर छ यहाँ पक्रिएको कहाँ चोरै चोर छ, यो बाइक नभएको चोर।
उचुक बोय, उचुक बोय, उचुक बोय, उचुक बोय, पुप पुप। यहाँको अब सब भइसक्यो कि। यहाँ एउटा झुलुङ्गे पुल भेटाइएको छ, गाउँको फर्स्ट झुलुङ्गे पुल भन्ने रहेछ यहाँ। अनि यहीँ पुल क्रस गरेर हामी स्कुलमा पुगिन्छ। त्यत्रो उताबाट घुमेर जानुपर्ने रहेछ क्या। छ्या, एउटा म हिँडेको बनाइदिएँ कि भिडियो ठ्याक्क। सुन्दर त झरना, एकदम सुन्दरताले भरिएको झरना छ यहाँ। अनि एउटा चिज मैले के भेटाएँ भन्दाखेरि यहाँ डम्पिङ एरिया पनि यहीँ रहेछ। स्थानीयहरूले फोहोर यहीँ फाल्ने रहेछन्, तर जलाउने पनि त्यही छ। ऊ त्यसरी जलाएर यतातिर हाम्रो घरमा जस्तो तराईतिर उसो आउँदैन नि त, त्यो के भन्छ अरे वातावरण वातावरण भन्ने होला, त्यही भएर पनि होला। फाल्नु पनि कहाँ फाल्नु, जलाएर पल्युसन, एयर पल्युसन त हुन्छ, तर यहाँ गाउँमा त्यति जब जलाएर फोहोर एयर पल्युसन भन्ने हुँदैन, किनकि हाम्रो सहरमा पुरै इन्डस्ट्रियल एरियाहरू हुन्छ नि त, त्यसले गर्दा पनि अलि ह्याम्पर हुन्छ उतातिर। तर यतातिर त खुल्ला एकदमै बाक्लो अक्सिजन छ नि त यतातिर, त्यो कारणले पनि पल्युसन भन्ने चिज हुँदैन यहाँ। यहाँको सरकारी स्कुल हामी जाँदैछौँ। सरकारी स्कुलमा 1 देखि 12 सम्म छ अरे यहाँ, त्यति विकसित भइसकेको छ ठाउँ, 1 देखि 12 सम्म।
नर्सरी कहाँबाट पढ्छ?
नर्सरी पनि त होला नि, उस्तै पऱ्यो मन्टेश्वरी होला।
म त त्यही जाऊँ भनेको,
कहाँ
त्यही जाऊँ भनेको सक्दैन भने।
सक्दैन। तर गाउँ चाहिँ अलि नमजा लाग्दो रहेछ, अलि त्यस्तो परिपूर्ण केही पनि छैन यहाँ। तर यति नै हो, अझै माथि जान बाँकी छ। त्यसपछि आज माथि बसेर भोलि पूजा गरेर निको पर्सि फर्किने अरे। 2 दिन त बस्नै पर्यो त यहाँ।
उता
कहाँ जा भन्छु फेरि
फोटो खिच्न।
फोटो खिच्न जा। ल हामी चाहिँ अब बेसी झर्न लाग्छौँ, बेसी कि अर्को तलतिर गाउँमा गएर भोलि बिहान, आज राति त्यही बसेर भोलि बिहान माथि डाँडा मन्दिरतिर जाने प्रयत्न गर्नेछौँ है त। सुन्दर हरियालीहरू आज मध्यान्तरको बिहानीसँगै, मध्यान्तरको सूर्यास्तसँगै हाम्रो कर्सबारीमा फलेको तोरीको सागसँगै। पुल चाहिँ अलि नाजुक भएको कारणले हामी डराएको छौँ। अलि अलि ओल्ड हेरिटेजको जस्तो पुल रहेछ कि यहाँ, oldie. This pool is ठाकुरवाला पुल। सोसेसहरू पानी बग्यो अरे, पानी त होला नि खाने। हेलो बिरालोहरू। You want this? You want this? आया! आमा भनेको सबै एउटै हुन्छ, ठुलोले पनि दुध खाइदिइरहेको छ यहाँ।
ठुलोले पनि खाने पुग्छ, त्यसै नानी होइन ठुलो पनि। ऊ सुने के र दुईटा ठुलो रहेछ यी।
हालिदिउँ कि यहीँ बारीको, आफ्नै बारीको भनेर चाहिँ।
यहाँ अलि केप जस्तो रहेछ, अलि सुरुङ जस्तो। उता जानु त फेरि धनियाँको पत्तासँगै हाम्रो लसुनको पत्तासँगै
धनियाँ रहेछ, धनियाँ ल्याइम।
अनि मुलाको सागसँगै।
त्यसो भए त्यस्तो गर्नु पर्यो अलिअलि।
This is noodles from the Pandavkhani गाउँ and cheers.
कस्तो दामी देखियो।
सुन्तला हन्टिङमा हिँडेको हामी, तर यहाँको बासिन्दाहरूले कहिले तल भन्छन् कहिले माथि भन्छन्। हामी त एकदमै दोधारमा पऱ्यो कि कता हो भनेर।
सुन्तला जङ्गलबाट यही त हो, बाघ आएको कि
नजाम के नचिनेको जङ्गलमा मासाला म त जान्न, जा चप।
जङ्गलको राजा हो म, शेर खान हो म, शेर खान।
त्यो चाउचाउ खाएको त्यही त पिरो भयो क्या त्यो डल्ले खुर्सानीले यहाँको
I love this kind of vibe.
Spicy अलिक बढी नै छ क्या, That's why हल्का पिरो भयो।
लाग्छ मलाई जङ्गल।
यस्तो बाटो दामी लाग्छ तर नचिनेको जङ्गलमा जानुहुन्न कि फेरि, त्यही त हो। चाहिँ मनाउनलाई यहाँ
वाडा भन्न मन लाग्छ आजभोलि। अब पिएनजीमा वाडा वाडा हुन्छ
चुप। It's bottle of water.
WARA वाडा।
Bottle of water. गएर ट्राई गर न, अनि म आउँछु। जा जा मेरो मुमा, जा जाऊ जाऊ जाऊ, आशीर्वाद है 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 बस यस। साला डरपोक,
क्यामा पछाडि भूत त छैन,
रातिको बेला त पुगिहाल्छ। हट त्यहाँबाट हामी जाने,
आउला कि माथि तर जमानेर।
हामीलाई भुकुरले, ए भुकुर अरे कुकुरले हामीलाई नजा भनेको त सङ्केत त दिएछ, तर यसले माने छैन। कता तल आयो भने
उयो सुन्तला
हामीलाई चाहिँ नि गाह्रो पर्छ।
यार टम्मी
चुप, टमी हिलफिगर हो क्या, खाने होइन कि
खानेवाला हो कि उहाँ पाउँछ क्या
ऊ अर्को छ, ऊ अर्को छ त्यहाँ, ऊ त्यही
यो काँचो यहाँले चाहिँ
छ्या कहिले त्यो 1 2 3 गो।
धेरै पाकेको।
छि
दामी बडीको जस्तो बास्ना क्या,
ए अँ बे त्यति
गुलियो हो क्या, पिएनजी नै पाउँथ्यो।
तर उस
चटनीवाला पनि दामी हुन्छ रहेछ।
टमाटर जस्तो छ सेम।
यो गुलियो हो क्या,
छ्या
यसमा कस्तो भन्छ त्यो बेलौती टाइपको फ्लेभर आएको हल्का
ऊ यतातिर रहेछ।
भाइ होला
त सुन्तलाको रुख त भेटियो, ऊ यहाँ छ एउटा, यहाँ मात्रै छ जस्तो छ फलेको। तर हामी जान चाहिँ कसरी जाने हो भन्ने उसमा दोधारमा छौँ अब। यसो सुन्तला हन्टिङ आएको के अरे, यहाँ बजैले गाली गऱ्यो नि त्यहाँ घरको मालिकले हामीलाई, त्यही पनि हामी यहाँ लुकेर खिच्न आएको छौँ। यहाँ त यहाँ तल झरेको कुहिएर
होइन।
स्याङ्जा।
पखेरालाई पखेरालाई हे नानी खिच्ने गरे त्यो पखेरा नि सुन्दर टिपेर खाइन होला भाइ हो।
नै सुन्तला त
नै सुन्तला जति हुन्छ हामी हेर्न बोट मात्रै हेर्न आएको के।
होइन रोग लाग्यो।
ए यहाँ टेबल रेडी भइसकेको छ यहाँ अरू खानालाई।
यहाँ चाहिँ आजको रात्रिसँगै आफ्नै करसबारीमा फलेको मकैको भुटेको, मकै भुटेको के भन्छ यसलाई, गेडासँगै रात्रिको सुरुवात। आजको रात्रिसँगै हाम्रो गाउँ करसबारीमा फलेको अर्ग्यानिक के भन्छ यसलाई, कोदाको रक्सीसँगै रात बित्छ। के देखाएको छ यसले? छ्या। आजको रात्रिको आफ्नै करसबारीमा फलेको मुलाको, झानेको, के भन्छ यसलाई, बाङको मेरिनेट गरेको मुलाको अचारसँगै आफ्नै करसबारीमा हुर्केको लोकल कुखुराको मासुसँगै आजको रात्रिको जाम कोदो र कोदोको रक्सीसँगै। भएन, पहिले उस गरिसक्यो त्यसले।
Money attracts money, love attracts love. त्यो मनले यो मनको कुरा एक दिन कसरी नबुझ्ला।
आज हामी फर्किन पनि सक्छ होला ठ्याक्क पूजा गरेर। अनि अहिले चाहिँ त्यही भन्नु खोजेँ, त्यही जाने हाम्रो। हजुर, के भन्छ अरे, मन्दिर पूजा गरेर उता आज बुटवलतिर हिँडिन्छ होला सायद, 6-7 बजीसम्म त पुगिन्छ होला नि गयो भने। अनि अहिले भ्याइलेर डाँडा भन्ने छ अरे क्या, ठ्याक्क त्यो पुल गाडेको ठाउँमा त्यहाँको राम्रो सिनहरू देखिन्छ अरे पुरै त्यो उसबाट। यहाँ फेरि ठ्याक्क हरियो रहेछ यार त्यतातिर यार गाउँहरू त।
के देखिएन एन्टीलाई हाने। ओहो, यहाँबाट देखिँदैछ त गाउँ त यार।
उस जस्तो छ त, के अरे रामरुख जस्तो।
यतातिर यार, यहाँबाट उडाउनु पर्ने ड्रोनमा चल लिएर आएन कि फेरि यसले। यो गाउँ देखाइदिनु हुन्थ्यो कि यार, यताबाट खिचेर यस्तो देखाइदिनु हुन्थ्यो।
त्यो होमस्टे हो र हामी बसेको ठाउँ
होइन।
त्यसो भए जान त करले रहेछ।
त्यो त जो हिँड्न सक्दैन त्यही।
अब हामीले ड्रोन उडाएर भ्यायौँ। अब हाम्रो के तलास छ भन्दाखेरि नास्ता पसलको। यो गाउँमा नास्ता पसल भनेको एउटा पनि देखिएन। अनि अब हामीलाई जानु छ बुटोल, बुटोल अरे त्यो माथि डाँडामा, नखाइकन कसरी जाउँ त नि।
अब एउटा भएको यो पुरै गाउँमा भनेको एउटा ऊ त्यहाँ एउटा दोकान छ, दोकानमा बिस्कुट खाएर जाने भन्छ अब एउटाले। त्यसरी त कहाँ सकिन्छ त नि हामीलाई।
खालि त्यो कुकुरको फोटो राख्नु।
चुप, मिल्दैन।
बाबु एपबाट नि।
गोसाइँ करसबारमा फलेको सरखण्डा र इस्कुस उमालेको सँगै गाडी आयो हाम्रो। अब यहाँदेखि मन्दिर लगिन्छ। मन्दिर गएपछि टाइम भयो भने बुटवल जाने हो क्या, नत्र त अब भाइ।
हो त तलै हो र नि।
तलै हो।
ल, हामीले फेरि के निर्णय गरेको भन्दाखेरि अब त्यो स्कर्पियोमा जाँदाखेरि झ्याउ झ्याउँछ नि त, र बाइकमै जाने हामीले उस गऱ्यौँ भिडियो गर्नलाई, कस्तो छ बाटो रफ एन्ड टफ भनेर। बोकाले फोन गरे। हेलो, म यता पहाड यार। हाँ? पहाड के? छ्या।
साला बोकाको सबुत।
के रे? पहाड के पहाड? हाँ? हाँ? हिजोको हेरिरहेको थिएँ नि। अर्को हेर्न माकर टन्डिया। बहुत गाह्रो भयो यार। छ्या। बाइकको पछाडिको ब्रेक गएको रहेछ, त्यही भएर ओह्रालोमा अलि गाह्रो पर्यो। म हिँड्दै चाहिँ आउनु पर्यो कि ओह्रालोमा चाहिँ। अब भर हुन्न नि त, निस्कियो भने त निस्किहाल्यो नि। तर मेन चाहिँ के देखिन्छ भन्दा अहिले यहाँ धौलागिरी हिमाल हो कि के हो, त्यहाँ देखिएछ कि एउटा सानो टुक्रा, दामी रहेछ। तर यो पुरै ठाउँ नै मानवविहीन ठाउँ रहेछ कि यो अलि पुरै ठाउँ नै। धौलागिरी होइन कि त्यो यार, के हो बे त्यो यार? चुप अन्नपूर्ण। कहाँबाट आयो तिमी? Where are you from, man? Are you friendly? Friendly छौ? उता बस्छौ घरमा? पछि पछि त नआऊ, हामी त बुटवल जाने हो के? पछि पछि नआऊ, कहाँ सक्छौ र? जाऊ घर जाऊ। नआऊ के पछि पछि, कहाँ आएको र भनेको के? घर जाऊ, आफ्नो घर जाऊ। ल बाई बाई, टाटा, यहीँसम्म छ ल। घर जा भन्दा कुकुर पछि पछि आयो बे बिचरा यार, यसलाई कसरी घर पठाउने होला यार। घर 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 कहाँ जान आएको र यो कुकुर यार? यस्तो ठाउँमा अझै। झर्नुपर्छ अब, रोक रोक बे। पछि पछि हामीसँग केही छैन खानेकुरा अनि। हजुर हजुर, गर्छ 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 है, गर्छ। पछि पछि नआऊ के, गर्छ ल गर्छ। हामी यहाँ एउटा यहाँ पूजा गर्ने मन्दिर जस्तो रहेछ, एउटा सेक्रेट ठाउँ भेट्टाइयो। यो पोन्ड जस्तो एउटा पोखरी जस्तो छ, जहाँ एकदमै गहिरो छ।
जस्तो लाग्छ मलाई यो पोन, डरलाग्दो पनि छ। को मादर चोत हो भनेर बिचरा। ए thank you thank you. हाम्रो माछापुच्छुरे, अन्नपूर्ण अनि धौलागिरी देखेको छ यहाँ। अहिले ठ्याक्क मौसम घाम परेकोले ठ्याक्क टल्केको छन् यी सुन्दर पर्वतहरू।
ए यही हो कि होइन मन्दिर? उयो है, अँ यही हो।
यही त हो नि। ल हामी बागलुङ कालिकाको मन्दिर अगाडि छौँ। राति आएर पर जाने भनेको र यसको फोन हराएर मासालाई टेन्सन देखाइले फोन हराएर फर्केर गएर पनि भेटाइएन। अनि राति बागलुङमा बस्नु पर्यो। अनि अहिले भर्खर हिँडेछौँ घरबाट। अनि कालिका ममवती मन्दिरमा गएर यसले पूजा गर्छु भनेको के अरे, म त गर्दिनँ होला, किनकि मेरो म पूजा गर्नु हुन्न नि त मन्दिरमा जा, मेरो के भन्छ अरे साइलो बाबा बितेको हो नि त, त्यही भएर पूजा गर्नुहुन्न। अनि त्यही हो।
सब घुम्न आएको अलग मात्रै रहेछ नि।
छि
दसैँ मन्दिरमा चाहिँ
त हेर त सेम गर्यो अझै हिजो मासु खाएर
आइ कहिले आयो?
हेर त।
त्यो त गइसक्यो टोइलेटमा।
गइसक्यो, पत्दैन।
ल के त
यहाँको गरिब रहेछ यार लोकेसन। फोटो यहाँ यस्तो मूर्तिकला रहेछ। यो परशुराम र होइन र होइन क्या यार। र किराँती मन्दिरतिर जाने बाटो एकदमै राम्रो छ यहाँ।
देखिन्छ क्या
चुप तिरेर खिच
यो सानो सर्ट भ्लग बनाएको छ मेरो।
हुन्न। स्लट ब्लगहरू के हो? स्लट ब्लग भनेको यार।
त्यही ल यसो तलको यो
कतिवटा धारा छ गिन्न भ्याएन मैले। 1 2 3 4 5 6 7 8 9वटा रहेछ। यहाँ चाहिँ नि दानपत्री हुन्न क्या आजकल, क्युआर कोड हुन्छ कि मन्दिरमा, थाहा छ कि नै तँलाई? यहाँ चाहिँ मन्दिरको घन्टीहरू छन्, त्यता पनि यसरी। अनि के भने हो त्यसले साला। मेन मन्दिर चाहिँ त्यहाँ छ ऊ हाम्रो एकदमै कालिका मन्दिर एकदमै मानिएको हो यो बागलुङको, त्यही भएर भक्तजनहरू यहाँ आएर पूजा गर्नेछन्। एकदमै पुरानो मन्दिर, प्राचीन कालको मन्दिर हो यो काली मन्दिरको यज्ञ रहेछ यहाँ। अनि मन्दिरको पछाडिबाट यस्तो देखिन्छ छैन नि, परेवाहरू सुतेछन्। त्यो के हो छ्या। यहाँ चाहिँ शिवलिङ्ग रहेछ, नन्दी महाराजले हेर्नुभएको छ यहाँ।
छ्या, यसले त लायो, यसले त आफैले। मैले भन्थेँ नि त यसले आफैले लाउने भनेर।
होइन, त्यसलाई लगाइदिएको, त्यसले भित्र राख्ने रहेछ, अर्को साटेर फेरि अर्को दिने रहेछ।
त्यसरी उन झ्याप्पै हान्नुपर्छ।
1 2 3 पुरै हान्दैन कि मैले, त्यहाँ चढाउनु कि त्यहाँ गएर पानी। त्यहाँ चढाउनु भनेको।
छ्या।
ल गाइज, यो हो नेपालकै अहिले सायद दोस्रो कि फर्स्टमा आउने रहेछ यो।
आफ्नै करेसबारीमा हुर्केको लोकल कुखुराको अन्डासँगै हाम्रो खुवामा खोलामा रोकमा खाँदैछु म।
भित्र पनि खायो नि त ग्यास्ट्रिक आउँछ बिहान बिहान केही खाएन।
त्यो परेको। अब फाइनल्ली हामी लेक साइडतिर आइयो। बागलुङदेखि लगभग अहिले कति बज्यो भने 11 बज्यो भने 2 घन्टामा पोखरा बागलुङदेखि नन स्टप।
ब्रेकफास्ट खान्छु भन्थ्यो ल बोका आएको।
छि भन्नु त बोकालाई के भन्थ्यो अरे? रेकर्ड भइसक्यो हेर त साला। अब भन्छ यसले, अब के अरे के भन्छ अरे त्यो तिब्बतियन मोमो भन्छ अब इलेक्सनमा यसलाई। Quick silver के।
रोड।
अब इन्ड भयो, दुःख पाएर इन्ड भयो, सर्किट हानेर गुल्मी हुँदै पोखरा, त्यसपछि घर। अनि मेरो यो के हो यस्तो यार। ल है त। विथ चोरधाराको बटुकसँगै the vlog. एउटा मात्रै छ बे, चलेको नै त्यो पनि थाहा छैन।
यस्तोबाट खिच्यो नि त्यो फोटो आउने कहिले कहिले।
चलेको छैन कि एकछिन।
सेट त हाल्नु पर्छ नि।
4G त देखाएको छ तर चलेन, वान मात्रै छ।
आइएसबाट पठाउने के टेक्निक भनेको थियो माया त भोसडीले।
फुल हेर, नेट नचल्दाखेरि फुल नेटवर्क देखाउँछ, नेट यीको साइन आयो, उसको इन्टरनेटको साइन आयो भने एउटा मात्रै देखाउँछ अनि चल्दैन। कस्तो बे माछा।